ओभरअल राम्रै भयो। अब तर हाम्रो टार्गेट जुन थियो त्यो चाहिँ हामीले पुग्नु सकेनौँ, त्यो भएर त्यसमा चाहिँ अलिकति दुःख लागेको छ।
टफ कन्डिसनमा भारतलाई पराजित गर्दा कस्तो कस्तो भयो?
अब हामीले भारतलाई जिते पनि अब हाम्रो गोल चाहिँ अब फाइनलतिरै थियो र अब त्यतिखेर खुसी लागेको थियो। तर अब जब जुन हाम्रो मेन लक्ष्य भन्ने फाइनल थियो नि त, अब त्यो चाहिँ हामीले गर्न सकेनौँ। फर्स्टको दुईवटा म्याचहरू चाहिँ हामीलाई अब त्यहाँको टफ चाहिँ एकदम साह्रो भएकोले, अब यहाँको जस्तो नभएकोले त्यहाँको टफ साह्रै हार्ड थियो, त्यही भएर हामीलाई चाहिँ फर्स्ट दुईवटा म्याचहरू चाहिँ एडजस्ट हुन साह्रै नै गाह्रो भयो र हामीले थर्ड म्याचमा चाहिँ हामीले पिकअप लियौँ। अब भुटानसँग हामीले जिते पनि अब जे होस् हाम्रो रियल गेम चाहिँ हामीले खेलेको थिएनौँ र इन्डियासँग चाहिँ हाम्रो जुन रियल गेम थियो त्यो हामीले देखाउन सक्यौँ र ओभरअल हामीले राम्रै गऱ्यौँ। हाम्रो जुन टिमवर्क थियो हामीले त्यो देखाउन सक्यौँ र त्यसमै खुसी छु म।
ओभरअल चाहिँ नानीहरूले चाहिँ एक्सपोजर पाए। यो ग्रुपमा चाहिँ कुनै पनि एजमा नखेलेको नि नयाँ नयाँ खेलाडीलाई मैले डेभलप गराएँ। हामीले चाहिँ सबभन्दा फाइनल गेममा चाहिँ नेपाली दर्शकलाई चाहिँ दुःख पुऱ्यायो, किनभने हामीलाई चाहिँ सबभन्दा कमजोरी पक्ष हाम्रो चाहिँ फ्लोर लाइटमा खेल्न फ्लोर गेममा फ्लोर लाइटमा चाहिँ हामी चाहिँ ट्रेनिङ गरेको थिएन। हामीले चाहिँ डाइरेक्ट फ्लोर लाइटमा फर्स्ट गेम खेल्दाखेरि 3-1ले डाउन भएको र फाइनल पनि फ्लोरमा खेल्दाखेरि हामी 3-0 डाउन भएको र जुन फाइनलमा चाहिँ हाम्रो चाहिँ जुन ट्याक्टिक्सहरू चाहिँ हाम्रो चाहिँ सक्सेस भएको पनि फेल खायो, किनभने त्यो कुन चाहिँ ट्याक्टिक्स के थियो भने मेरो फर्स्ट हाफमा चाहिँ उनीहरूलाई चाहिँ गोल हान्न नदिने, हामीले पनि गोल नहान्ने, हाम्रो घर सेभ गर्ने तालले खेलेको रहेको थियो र त्यो सक्सेस भइरहेको थियो। तर 40 मिनट प्लसमा चाहिँ मैले पनि उतातिर ध्यान दिन सकेन। मैले आफ्नै ट्याक्टिकलहरू चाहिँ बनाउनलाई चाहिँ मार्केट खोजिरहेको त्यो बेला चाहिँ 2 गोल खान पुग्यो।
हाम्रो बिग म्याच एक्सपिरियन्सहरू पनि ल्याकिङ भइरह्यो यस्तो ठुलो टुर्नामेन्टको लागि।
मेन कुरो चाहिँ अब हामीले चाहिँ फ्रेन्डली म्याच चाहिँ यहाँ चाहिँ खेल्न पाएन। फ्रेन्डली म्याच चाहिँ हामीले चाहिँ आफ्नै एफपिएफ र पुलिससँग मात्रै खेल्न पायो। त्यो चाहिँ अब नानीहरूको चाहिँ एक आपसमा चिनजान भएको खेलाडीसँग खेल्दाखेरि चाहिँ त्यसलाई फ्रेन्डली म्याच चाहिँ भन्न मिल्दैन। फ्रेन्डली म्याच चाहिँ अलिकति नौला मान्छेसँग खेल्न पाए चाहिँ फ्रेन्डली म्याच भन्न मिल्थ्यो। तर यहाँ चाहिँ हामीले एफपिएफ र पुलिसलाई खेल्दाखेरि चाहिँ हाम्रो चाहिँ पर्फर्मेन्स राम्रै थियो। दुइटै टिम चाहिँ हामीले दुई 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 ड्र र एउटा पुलिससँग चाहिँ 1-1 ड्र भइरहेको थियो।